दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आज हामीले लामो समयदेखि न्यायको माग राख्दै माइतीघर मण्डलमा 24 घण्टा धरना दिइरहेका सहकारी पीडितहरूको विषय मिसन न्युजमा समेटेका छौँ। सरकारले सहकारी मार्फत देशको अर्थतन्त्र सुधार गर्न सकिन्छ कि भन्दै संविधानमा 3 खम्बे अर्थनीति ल्यायो, जसले गर्दा देशभर अहिले करिब 32,000 सहकारी संस्था दर्ता भई सञ्चालनमा छन्। तर ती सहकारी संस्थालाई लगाम लगाउन सक्ने कुनै त्यस्तो दरिलो निकाय अहिलेसम्म पनि बन्न सकेको छैन। सहकारी संस्थाको नियमन गर्ने तिनै तहका सरकारलाई अधिकार छ, तर पनि तिनै तहका सरकार मातहत रहेका सहकारी नियमन गर्ने निकायहरू भने एकले अर्कालाई देखाउँदै पन्छिने गरेका छन्, जसले गर्दा बचतकर्ताहरूको रकम झ्वाम पारेर सहकारीका सञ्चालकहरू फरार भइरहेका छन्। सहकारीका सञ्चालकहरूबाट लामो समयसम्म पनि बचत फिर्ता नपाएपछि पीडितहरू विगत कैयौँ हप्तादेखि आन्दोलनमा छन्, तर उनीहरूको माग सम्बोधनको लागि सरकारले हालसम्म कुनै ठोस कदम चाल्न सकेको छैन। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
गत जेठ 20 गतेदेखि माइतीघर मण्डलामा सहकारीका बचतकर्ताहरूले रकम फिर्ता नपाएको भन्दै 24 घण्टा धरना दिएर बसिरहेका छन्। यसरी उनीहरूले धरना दिएको 39 दिन पुगिसकेको छ। पीडितहरूले सहकारीका सञ्चालकहरूले आफूहरूलाई वर्षौंदेखि बचत फिर्ता दिने नाममा झुलाइरहेको र गुहार माग्दै राज्यका निकायहरूमा पुग्दा पनि न्याय पाउन नसकेको भन्दै धरना सुरु गरेका छन्।
म ओरिएन्टल सहकारीबाट पीडित 14 वर्ष अगाडिदेखि म सङ्घर्षमा छु। सङ्घर्ष गर्दै जाने क्रममा हामीले सहकारी विभागमा धेरै धरना दियौँ। सहकारीको समस्या 48को कानुनले तपाईँहरूलाई रोकेको छ, छेकेको छ, पैसा दिन नसक्ने अवस्थामा छ भनेर 74मा कानुन पनि संशोधन गऱ्यौँ। 74को कानुन संशोधन गरेर पनि हाम्रो पीडाको सम्बोधन भएन। यथावत जिउका थियौँ, पैसा एक रुपियाँ पनि पाएको छैन कसैले। त्यसपछि हामी तपाईँको सङ्कटग्रस्त घोषणा गराएर सङ्कटग्रस्तको अफिस कार्यालय पनि सञ्चालनमा आयो। 4वटा उहाँहरू अध्यक्ष फेरिसक्नुभयो र पनि त्यो समस्या समाधान भएको छैन। त्यही 14 वर्षदेखिको सङ्घर्षरत एउटा सहकारी मात्रै लड्दाखेरि समस्याको समाधान नभएको थाहा भएर मैले महासङ्घ गठन गरेर लड्नुपर्छ भनेर मैले महासङ्घ गठन गरेर लड्दैछु।
किन यसरी लामो समयसम्म पनि तपाईँहरूले चाहिँ आन्दोलनमा उत्रिँदाखेरि पनि राज्यले तपाईँहरूको माग चाहिँ सम्बोधन किन गर्दैन? तपाईँहरूको जो पैसा खाएर बचत, तपाईँहरूको बचत छ नि, त्यो बचत रकम खाएर भागेका सहकारीका मालिक साहु अथवा सञ्चालक समितिका जोहरू छन् नि त, तिनीहरू किन चाहिँ नियमनकारी निकायको घेराभित्र चाहिँ आउन सकेनन् त?
एकदम सही चित्तबुद्धो प्रश्न गर्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो सुनवाई नहुनुको कारण सबैभन्दा पहिला हामी कुनै दलगत व्यक्ति परेनौँ, कुनै दललाई व्यक्तिगत रूपमा हामीले समर्थन गर्दैनौँ। हामी स्वतन्त्र नागरिकको तर्फबाट हामी लडिरहेछौँ। त्यो हिसाबले गर्दा उहाँहरूको समर्थन पाउन हामीलाई गाह्रो छ, एक नम्बर। दुई नम्बर भनेको यो जति पनि ठगहरू छ सहकारीको सञ्चालकहरू, उनीहरू सबै राजनीतिक छत्र छायामा छ, राजनीतिक आवरणमा छ। कोही मेयरले ठगिरहनु भएको छ, कोही सांसदले ठगिरहनु भएको छ, कोही सेटिङमा उहाँहरूको नजिकको मान्छेले मात्रै सहकारी खोलेर ठगिरहनु भएको छ र उहाँले हामीलाई टेर पुच्छर लाउनुहुन्न, किनकि राजनीतिक संरक्षण छ। हामीले उहाँलाई केही शब्द मात्रै बोल्दाखेरि उहाँहरूलाई संरक्षण दिनलाई पुलिस आइपुगेको हुन्छ। त्यही कारणले गर्दा हाम्रो माग सम्बोधन गर्न ढिलो भइरहेछ उहाँहरूलाई।
बचत रकम फिर्ता हुनुपर्ने, सहकारीका सञ्चालक समिति र रकम अपचलन गर्नेहरूलाई सरकारले कानुनको कटघरामा उभ्याउनु पर्ने जस्ता माग राखेर उनीहरूले धरना दिएका छन्। यो धरना अभियानमा देशभरिका 73 जिल्लाका 41 भन्दा बढी सहकारीका पीडितहरू सहभागी भएका छन्। आफूहरूले दुःख गरेर बचत गरेको रकम सहकारी सञ्चालकहरूले अपचलन गर्दा अहिले आफूहरूको बिल्ली बाट लाग्ने स्थिति निर्माण भएको धरना कार्यक्रममा उपस्थित भएका पीडितहरूले बताएका छन्।
तपाईँहरूले बचत फिर्ता नभइसके पछाडि आफ्नो बचत लिनको लागि तपाईँहरू यहाँ धरनामा आउनभन्दा अगाडि कहाँ कहाँ गुहार्न पुग्नुभयो?
धेरै ठाउँ गयौँ सर, तर हाम्रो कुरा कसैले पनि सुनेन।
कहाँ कहाँ जानुभयो?
गयो पुलिस स्टेसनमा गयौँ, पुलिस स्टेसनमा भन्यो सहकारीको यहाँ केही चल्दै चल्दैन, हामी समात्नै सक्दैनौँ भनेर भन्यो। अनि त्यसपछि अब अफिसमा नि धेरैचोटि गयौँ, 3-4 दिन खोल्ने, एक महिनामा एकचोटि खोल्ने उसको के अरे स्टाफले, अनि सञ्चालकसँग त कहिले कुराकानी गर्नै नदिने, आउँदै नआउने अफिसमा आउँदै नआउने, सरहरू जग्गा बेच्नलाई गइरहेछ, जग्गा हाउ गरिरहेछ, अब त्यही भएर तपाईँहरूको पैसा दिन्छ अरे दिन्छ अरे भनी 4-5 महिना त यत्तिकै झुलायो। त्यसपछि त पुरै बन्द नै गर्यो।
म चाहिँ यो उत्तम बचत खाताबाट चाहिँ पीडित भएको चाहिँ एक वर्ष भयो। म त्यहाँ सेयरिङ भएको त 8, 9, 10 वर्षै भयो, तर मलाई पैसा नदिएको चाहिँ ठ्याक्कै एक वर्ष भयो। असारमा अस्ति 22 गते एक वर्ष भयो। असो वैशाखसम्म चाहिँ पैसा दिन्छु दिन्छु भन्थ्यो मलाई होइन। म दैनिकी बचतकर्ता नि हो, अनि एकमुष्ट राख्ने पनि हो, मुद्दती पनि राखेको छु मैले। मेरो बालबच्चाहरूको मेरो गरेर राखेको एक वर्ष। मैले कारोबार त्यहाँबाट बन्द भएको चाहिँ एक वर्ष नै भयो, मैले पैसा नपाएको चाहिँ। पहिला चाहिँ कारोबार चलाउँदै होइन हुन्छ नि, 6 महिना एक वर्षमा चाहिँ चलाउँदै पाउँथेँ मैले। अहिले नदिएको चाहिँ मलाई एक वर्ष ठ्याक्कै भयो। मैले एकदम पीडामा परेको चाहिँ एक वर्ष नै भयो त्यहाँबाट नपाएको।
कति रुपियाँ तपाईँको फसिया छ?
मेरो आफ्नै पर्सनल, मेरो बच्चाहरू होइन, मेरो बालबच्चा सबै मेरो फ्यामिलीहरूको गर्दै चाहिँ अहिले मसँग चाहिँ 3.5 लाख मात्रै हो। मेरो साथीभाइ जस्तो अब एकजना बहिनीले भन्नुभयो नि, म त एउटा सानो गरिखाने हो होइन, पसल गरेर लगानी गरेर छु। त्यसबाट मेरो साथीभाइ चिनजान इष्टमित्र गरेर उनीहरूलाई पनि ल यसमा चाहिँ हामी सेयरिङ गरौँ त, सेयर बनाउँ न त होइन भनेर गर्ने। मैले त्यहाँ लगाएको त 15-20 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई दिनदिनै आउने होइन, तिमीले भनेर यो फाइनेन्स विश्वासिलो छ भनेर, मैले त धेरै वर्ष भयो नि त कारोबार गरेको भनेर यसमा हामी जोइन हुनु त भनेर मेरो साथीहरू लगेको त 15-20 जना हुनुहुन्छ। उहाँले मलाई आएर उनीहरूको पनि 3 लाख 4 लाख 5 लाख होइन, केही नभएको पनि 1,50,000 60,000 छ उहाँहरूको पनि। उहाँहरूले चाहिँ दिनदिनै आएर मलाई कराउनुहुन्छ कि हिँड उठाऊ, के गरी उठाउने, तिमीले गर्दा हामी फस्यौँ भनेर चाहिँ हाम्रो साथीहरूले भन्नुहुन्छ। मलाई यति टेन्सन भइरहेछ भनेको अब के गर्ने हो, बिहानदेखि आएको होइन, केही पनि भातै खाएको छैन अहिलेसम्म, कस्तो भोक लागेर चक्कर लागेर गाह्रो भइरहेछ। बिहानै आएको जुरुक्क उठेर यस्तो तनाव भइरहेछ। यो फाइनेन्सले के गर्यो गर्यो हेर्नु न।
कहिलेदेखि तपाईँ यसरी न्यायको आशामा माइतीघर मण्डलामा आइराख्नु भएको छ?
म त 25 दिन जति भयो यहाँ आएको। पहिला म उता बाहिर थिएँ, बाहिरबाट थाहा पाएपछि म यहाँ आइरहेको छु, आएर बसेको छु।
तपाईँ कुन सहकारीमा तपाईँले पैसा राख्नु भएको थियो?
मैले सहकारी गेटवेमा राखेको हो।
कति राख्नु भएको थियो?
1 लाख छ।
1 लाख रुपियाँ।
हजुर, मैले के गरेर
के गरेर कमाएको पैसा हो त्यो?
मैले चटपटे बेचेर कमाएको होइन, चटपटे बेचेर अर्काको भाँडा बिहान बेलुका माझेर, बिहान बेलुका अर्काको भाँडा माझेर अनि अब दिनभरि चटपटे बेचेर अब धेरै त थिएन, 150 गर्दै राखेको मैले होइन। त्यसरी खाइदियो मेरो सहकारीले पैसा।
अनि तपाईँले पैसा नपाएको कति भयो त?
1 वर्ष भयो।
1 वर्ष भयो।
हजुर, हाम्रो यो साउन पोहोर साउन अन्तिममा 22 गतेसम्म राखेको, त्यहाँदेखि चाहिँ बन्द भएछ होइन। अनि त्यो बन्द भएको पनि थाहा थिएन। त्यही सहकारी त्यो कलेक्सन गर्ने केटीले त्यो एउटा सम्झना गिरी भनेको थियो, त्यही सम्झना गिरी नै आउने। अनि त्यसले नै पछि फोन गर्यो कि भोलि अफिसमा मिटिङ छ, आउनुहोस् दिदी, सबैजना आउनुहोस् है भनेर जाँदाखेरि त अब बन्द भइसक्यो कि के हो त्यस्तो थाहा भएन त्यति बेला चाहिँ होइन। अनि कलेक्सन गर्ने केटीले नै फोन गरेर गएको जान चाहिँ अब मान्छेहरू झ्याउँ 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 थियो, के को लागि भन्दाखेरि अब सोचे जस्तो तपाईँको सोचे जस्तो भएन यताउति भन्ने कुरा गरेँ कि। अब तिमीले त्यस्तो गरेर हुँदैन त, मेरो त अब दिनु पऱ्यो होइन। मेरो एकमुष्ट पैसा मैले भएर राखेको पनि होइन, म त थोरै थोरै गरेर जम्मा गरेर खाइ नखाइ गरेर दुःख गरेर अर्काको भाँडा माझेर अर्काको गरेर राखेँ, तिमीलाई थाहै थियो भन्दाखेरि ए त्यस्तो हुँदैन, अब 2-4 दिनपछि दिन्छ दिदी, 2-4 दिनपछि ठिक भइहाल्छ भनेर त्यतिकै भागेको छ।
जेनतेन दुःख गरेर अलिअलि गर्दै बचाएको रकम सहकारीबाट फिर्ता नपाउँदा सबैभन्दा बढी मर्का निम्न तथा मध्यम आय भएका वर्गका मानिसहरूमा परेको देखिन्छ। यसतर्फ राज्यले ध्यान दिन सकिरहेको छैन।
दर्शकबिन, सहकारीमा बचतकर्ताहरूले बचत रकम फिर्ता नपाएपछि धरना नै बस्नुपर्ने अवस्थाको सिर्जना राज्यले नै गरेको हो। च्याउ जस्तै उम्रिएका सहकारीलाई नियमन गर्न बनेको निकायहरू यसको पहिलो जिम्मेवार हुन्। अहिले समस्याग्रस्त सहकारी संस्थामध्ये अधिकांश सहकारीहरू 2074 सालभन्दा अगावैदेखि कारोबार गरिरहेका सहकारी संस्था हुन्। सो बेला सङ्घ सरकार मातहतका रहेको सहकारी विभाग मार्फत नै यी सहकारी संस्था थिए।
त्यति बेला सहकारी विभागले सहकारीका फटाहा सञ्चालकहरूलाई फाइदा पुग्ने गरी फितलोसँग काम गर्दाको परिणाम अहिले सोझा साझा जनताले भोग्न परेको छ। सहकारी क्षेत्रमा विकृति मच्चिनुमा तपाईहरू कति जिम्मेवार हुनुहुन्छ भन्दा प्रदेश र स्थानीय सरकारलाई देखाएर विभाग पन्छिने गरेको छ। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
खासमा सहकारी विभाग होइन, यसको नाम परिवर्तन गरेर ठग सहकारीका सञ्चालकलाई बचाउने विभाग राख्दा उपयुक्त हुने देखिन्छ। किनभने अहिले अधिकांश बचतकर्ता ठगिरहेका सहकारी संस्थाहरू सङ्घीयता लागू नहुँदै खोलिएका सहकारी संस्थाहरू छन्। यो बेला देशभरका सहकारी यही विभाग मातहत नै रहेका थिए। सहकारी दर्ता गर्न दिने र त्यसको नियमन गर्ने निकाय पनि विभाग नै रहेको थियो। यो विभागले च्याउ जस्तै सहकारी खोल्ने अनुमति त दियो, तर त्यसको सही निरीक्षण गर्न भने सकेको छैन। सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम सञ्चालकहरूले घर जग्गामा लगानी गरे, अझै उनीहरूले बिना धितो आफ्नै परिवारका सदस्यहरूलाई ऋण दिए, जसको असर अहिले देखिएको छ। यदि विभागले सोही बेला सहकारीमा कडाई गरेको हुन्थ्यो भने यो अवस्था आउने नै थिएन। अहिले विभागलाई यही प्रश्न सोद्धा देशमा तिनै तहको सरकारलाई सहकारीले अनुगमन तथा नियमन गर्ने अधिकार दिएको र अझै बढी स्थानीय तहलाई अधिकार सम्पन्न बनाएकाले स्थानीय सरकार जिम्मेवार हुनुपर्ने भन्दै दोष स्थानीय सरकारको थाप्लोमा हाल्ने गरेको छ।
सहकारीमा आफैमा सहकारीको पैसा चाहिँ घर जग्गामा लगानी गर्न पाइँदैन।
पाइँदैन पाइँदैन।
यसरी सहकारीहरूले घर जग्गामा लगानी गरिरहँदाखेरि, सहकारीका सञ्चालकहरूले घर जग्गामा लगानी गरिरहँदाखेरि तपाईँहरू अहिले सङ्घीयता आइसके पछाडि तीन तहको, त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ यो समग्र रूपमा हेर्नुहुन्थ्यो। अहिले जति पनि सहकारी चाहिँ बिग्रिएका छन्, यी सहकारीहरू चाहिँ हेर्दाखेरि चाहिँ धेरैको सहकारीहरू चाहिँ के भने पहिल्यै दर्ता भएका हुन्। त्यो भएको भएर यहाँले अब तीन तहको सरकार थिए, यी तीन तहको सरकारले चाहिँ मोनिटरिङ गर्ने हाम्रो मात्र क्षेत्राधिकार भनेर तपाईँहरू पन्छिन मिल्ने अवस्था चाहिँ छैन। पहिला तपाईँहरूले यो विषयमा गम्भीर भएर किन चाहिँ तपाईँहरूले सहकारीहरूलाई नथिलाउने काम चाहिँ गर्न सक्नु भएन?
यस्तो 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 छ, यहाँले क्वेसन राख्नु कुरा ठिक हो। अब कानुनले निर्धारण गरेको कुरा हामीले चाहिँ मान्नुपर्छ, किनभने विभिन्न यो सङ्घीयता अनुसार प्रदेश स्थानीय तहमा गएको छ, उसले आफ्नो क्षेत्राधिकार प्रयोग गर्न पाउनुपर्छ। र जब सहकारी संस्थाहरूमा अहिले करिब करिब खास गरेर भन्दाखेरि 1.5-2 वर्ष जति भयो एकदम समस्या देखिएको, यो समस्या नआउँदासम्म सहकारीहरूले आफ्नो विवरणहरू पेस गर्ने, वार्षिक साधारण सभा पेस गर्ने, साधारण सभा गरेर त्यसको रिपोर्ट पेस गर्ने, अडिट गराउने लगायतका विषयहरू उहाँहरूले नर्मल रूपमा नै पेस गर्नुहुन्थ्यो। र जब समस्या आयो, जब बचतकर्ताहरू दिन प्रतिदिन संस्थामा चाहिँ सहकारी संस्था के अरे सहकारी विभागमा संस्थाले पैसा दिएन भनेर आउन थाल्नुभयो, तब मात्र उहाँहरूका समस्याहरू बाहिर छरपष्ट भए। त्यसभन्दा अगाडि ती समस्याहरू छरपष्ट भएका थिएनन्। उहाँहरूले आफ्नो बचत फिर्ता गर्ने, सङ्कलन गर्ने लगायतका कामहरू निरन्तर रूपमा गर्नुभएको थियो। जबसम्म समस्या परेको थिएन, यो तपाईँले भनेको कुराको चाहिँ सम्पूर्ण जानकारी विभागलाई थिएन। अहिले समस्या परेको सहकारीमा हेर्दा अधिकांश सहकारीहरूले जग्गा जमिनमा लगानी गरेको, कतिपय अब जग्गा चाहिँ बचत फिर्ता गर्न नसकेर सूचना जारी गरेर लिलाम बडाबडमा संस्थाले सकार गरेको भन्दा अतिरिक्त जग्गाहरू पनि सहकारी संस्थाहरूले खरिद गरेका छन्। यो गैर कानुनी हो र यो गैर जिम्मेवार तरिकाले संस्थाहरूले चाहिँ जग्गा खरिद गर्न पाइँदैन।
त्यो पाइँदैन भन्दै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई नियमन गर्न नसकेको कुरा चाहिँ साँचो हो नि, होइन? स्वीकार गर्नु।
ए त्यो यस्तो छ, त्यो कुरा हाम्रो नियमनमा पनि केही केही पाटोमा चाहिँ कमजोरी भएको हो, तर सम्पूर्ण उहाँहरूले जग्गामा जब समस्या थिएन जग्गामा चाहिँ लगानी गरेको यहाँ हामीले सम्पूर्ण कुराहरू उहाँको चाहिँ देख्न पनि पाउँदैन थियौँ, किनभने कहाँ जग्गा छ के छ भन्ने कुरा हुँदैन थियो। खातामा उहाँहरूले चाहिँ अपडेट गर्ने कुरामा विवरणहरू अपडेट गरेर देखाउनुहुन्थ्यो र सबै ठाउँका जग्गाहरूको बारेमा थाहा हुँदैन थियो। सबै सहकारी संस्थाहरूले सहकारी संस्थाकै नाममा जग्गा नकिनेर अन्य व्यक्ति कर्मचारीका नाममा पनि किनेको हुनाले त्यो सबै कुरा जानकारी विभागलाई थिएन।
स्थानीय र प्रदेश सरकारले आफ्नो अधिकार प्रयोग नगरेकाले पनि सहकारीमा समस्या सृजना भएको हुन सक्छ, तर अझै पनि देशभित्र सङ्घीयता कार्यान्वयनकै चरणमा छ। सोही कारण स्थानीय र प्रदेश सरकारमा दक्ष जनशक्ति अभाव रहेको छ, जसको कारण सहकारीमा समस्या सृजना भएको सत्य कुरा हो। तर आफैले च्याउसरी सहकारी दर्ता गर्न दिने र त्यसलाई नियमन गर्न नसकेको सहकारी विभागले स्थानीय तह र प्रदेश सरकारलाई दोष देखाउनु भनेको आफू पन्छिन खोजेको भन्ने प्रष्ट हुन्छ। अहिले पीडितहरूले विभागमा सहकारी सञ्चालनबाट ठगीमा परेको बताउँदा विभागले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारमा पठाएर आफू पन्छिने गरेको छ। यसले विभागको चरित्र प्रष्ट हुन गएको छ।
सहकारीका सञ्चालकहरूले बचतकर्ताहरूलाई ठग्ने पुरानै रोग हो। सोही कारण 2070 सालमा विशेष अदालतका न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा सहकारी सम्बन्धी छानबिन समिति बनेको थियो। उक्त समितिले देशभर 153 सहकारी संस्थामा समस्या रहेको प्रतिवेदन सरकारलाई दिएको थियो। त्यसपछि हालसम्म देशभर कति सहकारी संस्था समस्याग्रस्त छन् भन्ने एकिन तथ्याङ्क कहीँ कतै छैन। गौरी बहादुर कार्कीले सो बेला सरकारलाई दिएको प्रतिवेदनको सुझाव अनुसार 2074 सालमा 2048 सालको सहकारी ऐनलाई विस्थापित गर्दै सहकारी ऐन 2074 तथा नियमावली 2075 जारी भयो। त्यसपछि समस्यामा रहेका सहकारीको व्यवस्थापनका लागि भन्दै सहकारी व्यवस्थापन समितिको कार्यालय समेत सञ्चालनमा ल्याइयो, तर यो समितिलाई पनि काम गर्न नदिने अवस्थामा पुर्याइएको छ। सहकारी विभाग मार्फत सरकारलाई समस्याग्रस्त सहकारी घोषणा गर्न लगाउने र सरकारले घोषणा गरेका सहकारीको मात्रै यो कार्यालयले हिसाब किताब रापसाप गर्ने गरी अधिकार दिएको छ, जसले गर्दा सहकारी व्यवस्थापन समितिको कार्यालयलाई बाँध्ने काम गरेको देखिन्छ। हामीले सहकारी व्यवस्थापन समितिको कार्यालयका सदस्य सचिव केशव प्रसाद पौडेललाई बचतकर्ताहरू सडकमै आउँदा पनि कतैबाट गुहार पाउन सकेका छैनन्। यहाँहरूले समस्याग्रस्त सहकारीको हिसाब किताब रापसाप गर्ने काम गर्नुहुन्छ, तर किन बचतकर्ता सडकमै आउनु परेको छ भन्ने प्रश्न गरेका थियौँ। उनले सरकारले समस्या रहेका सहकारीलाई समस्याग्रस्त घोषणा नगर्दा यो अवस्था सृजना भएको जवाफ दिए।
हामीले एउटा प्रतिवेदन पनि नेपाल सरकारलाई बुझाएको छ कि जति सहकारीमा समस्या छ, जति पीडितहरू चाहिँ बजारमा सडकमा आन्दोलन गरिराख्नु भएको छ, समस्यामा आइसकेपछि के हुनु पर्यो, तत्काल घोषणा गर्न पर्यो नि। समस्याग्रस्त घोषणा गरेर तत्त निकायमा पठाउनु पर्यो। समस्या आउँछ अहिले अनि 4 वर्षपछि घोषणा गरिदिएपछि के हुन्छ, सम्पत्ति लुकाउँछ, बचतकर्ताको अभिलेखहरू चाहिँ अब नष्ट गरेको हुन्छ। यो अहिले हेर्नुहोस्, यो 12वटा सहकारीको समात्ने हावा पनि छैन, टेक्ने जाने हावा पनि छैन, बिना धितो ऋण प्रवाह भएको छ। तत्कालै यो समस्या हल गर्नको लागि अहिले सरकारले नै एउटा सहकारीको सम्बन्धी सुझाव लिनलाई सहकारी कार्यदल भर्खर गठन गरेर अब सामान्य प्रधानमन्त्रीज्यूलाई प्रतिवेदन चाहिँ नि बुझाउँदै छ कार्यदलले। तत्काल घोषणा हुन पर्यो क्या, इमिडिएट घोषणा गरेर यहाँ पठाउन पर्यो अथवा प्रहरीमा पठाउनु पर्यो अथवा तत्त स्थानीय निकायमा कारवाहीको लागि सिफारिस गर्न पर्यो। तब बल्ल बचतकर्ताको चाहिँ नि अब अभिलेख के हुन्छ, सुरक्षित हुन्छ, उनीहरूले पाउने पैसा सुनिश्चित हुन्छ। अब यहाँ त के भयो तपाईँको 70मा 153वटा सहकारी चाहिँ समस्यामा छ भनेर चाहिँ गौरीबहादुर कार्कीज्यूले प्रतिवेदन दिनुभएको छ। अहिलेसम्म कति जम्मा 12, तिनै सहकारी मध्येका 12वटा सहकारी मात्रै घोषणा भए, अरू कहाँ गए त नि? यो कसको कमजोरी तपाईँ आफै बुझ्नुहोस्। होइन, सरकार हामीसित क्षेत्राधिकार नभए पनि हामीले अघिल्लो वर्ष एउटा प्रतिवेदनै बुझायौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमा सहकारीमा यी समस्या छन्, यिनलाई निराकरण गर्नको लागि यी उपायहरू तत्काल अवलम्बन गर्नुपर्छ। पहिला कुरा त नियामक निकायहरू सक्रिय हुन पर्यो नि, सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको। यहाँ नियमन गर्न गए, जसको नियमन गर्न गए उसै खाएर हिँड्छन्। अनि कसरी चाहिँ नि सुशासन हुन्छ सहकारीमा? हुन्छ? हुँदैन नि त। 4वटा 5वटा बुँदामा हाम्रो काशीराज श्रीमानले हामीले प्रतिवेदन बनाएर दियौँ कि सहकारीमा स्थानीय सरकारलाई नि सक्रियता बनाउनु पर्यो, प्रदेश सरकार पनि सक्रिय रूपमा लाग्न पर्यो, सङ्घीय सरकारलाई त अब संविधानमा हेर्नुहोस् साझा अधिकारका सूचीमा चाहिँ नि सहकारीको ओभरअल नियामक निकाय भनेको सहकारी विभाग हो, सङ्घ प्रदेश स्थानीय तहको। अहिले के छ, एउटाले अर्कालाई चाहिँ नि उसले फलानाले गर्ने, उसले फलानाले गर्ने, हामीले गर्ने होइन भने यो तर्कनी बाटो माथि छ। वास्तवमा सहकारीमा सुशासन ल्याउने, बचतकर्ताको पैसाको फिर्ताको सुनिश्चितता गर्ने भने भन्दा सहकारीमा समस्या आउँदा बित्तिकै उहाँहरूका चाहिँ खातापत्ता रोक्ने, सम्पत्ति रोक्ने, होइन, सम्पत्ति रोक्ने, अनि त्यसपछि गएर बचतकर्ताहरूको अभिलेखहरू चाहिँ सुनिश्चित गर्ने, यी कुराहरू गर्नको लागि तत्काल घोषणा गर्ने र सहकारी विभाग, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ नि हरेक सहकारीमा समस्या भएका सहकारीहरूलाई तत्कालै आफ्नो चाहिँ कब्जामा लिने, खाता रोक्ने, सम्पत्ति रोक्ने, उहाँहरूका चाहिँ नि अब सबै कुरा जति सहकारी ऐन र नियमावलीले दिएको छन् ती कुराहरू अभ्यास गरेर जाने हो भने बचतकर्ताहरू सडकमा जान पर्दैन। हजुर।
सरकारले सहकारी क्षेत्रको समस्या समाधान गर्नका लागि भन्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त रावतको संयोजकत्वमा गत वैशाख 26 गते सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले जेठ 20 गते बचतकर्ताहरू धरनामा बसेपछि मात्रै जेठ 25 गतेदेखि काम सुरु गरेको थियो।
सो कार्यदलले तयार पारेको प्रतिवेदन असार 25 गते प्रधानमन्त्रीलाई बुझाएको छ। तर पनि बचतकर्ताहरू भने सरकारले पटक पटक ढाँटेकाले सावा र ब्याज फिर्ता गर्ने ग्यारेन्टी नभएसम्म आन्दोलन फिर्ता नहुने बताइरहेका छन्।
दर्शक वृन्द, यसरी बचतकर्ताहरूको बचत रकम फिर्ता नगरेको भन्दै आन्दोलन गरेका बचतकर्ताहरू सिभिल, पशुपति, तुपेक, हितकोश, पिङ्गला, स्टार, सुमेरु, सन्ध्या, उत्तम, समावेशी, परस्पर, नेसनल, देउराली, शिवशिखर, अस्त्र, हाम्रो नयाँ कृषि, खुसी, लगजा, सुमो, प्रज्ञा, प्रज्ञान, कान्तिपुर, स्वस्तिक, लस्कुस, ओसिन, गुडविल, ओरिएन्टल, गेटवे, ग्रामीण सञ्चित, त्यसैगरी अल्फा, दिव्यमन्तर, गोकर्णेश्वर, महागिदेश्वरी, गेट गङ्गा, नागरिक कल्याण, अनमोल, गोर्खा सेभिङ, ब्रिटिस गोर्खा, क्विक्स र डेरी मेट्रिक्स लगायतका 41 भन्दा बढी सहकारीका बचतकर्ताहरू रहेका छन्। मुलुकभरको तथ्याङ्क हेर्ने हो भने अवस्था झनै डरलाग्दो छ। यसबाट थोपा थोपा मेहनत गरेर जम्मा गरेका लाखौँ बचतकर्ताहरू समस्यामा परेका छन्। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।